नमस्ते साथीहरू, welcome to talk daily नलेजमा। विश्वास छ सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी कुरा गर्छौँ जनरल क्वेसनको बारेमा। नेपालमा सर्वप्रथम कुन वंशका शासकहरूले शासन गरेका थिए? महिषपाल, लिच्छवीकाल, किराँतकाल, गोपाल वंश। यसको सही उत्तर हो गोपाल वंश। गोपाल भन्नाले गाई पालक समुदायलाई बुझाउँछ। गोपाल वंशावली अनुसार यिनीहरूको शासन अवधि 521 वर्षसम्म रह्यो। नेपालका प्रथम राजाहरू गोपाल वंशहरू नै थिए भन्ने कुरा इतिहासले नै बताउँछ। गोपाल वंशका पहिलो राजा भुक्तमान थिए अर्थात् भूमिगुप्त थिए र अन्तिम राजा यक्षगुप्त थिए। नेपालमा महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालादेखि भएको थियो? चन्द्र शमशेर, वीर शमशेर, भीम शमशेर, खडक शमशेर। यसको सही उत्तर हो वीर शमशेर। नेपालमा महिला शिक्षाको सुरुवात वीर शमशेर प्रधानमन्त्री भएदेखि सुरु भएको थियो। वीर शमशेर नेपालका राणा शासनका सातौं तथा नेपालका 11औं प्रधानमन्त्री थिए। वीर शमशेरका मुख्य कार्यहरू यस्तो छ। उनले भातगाउँ र वीरधाराको व्यवस्था, पुलहरूको निर्माण, वीर अस्पताल, वीर पुस्तकालयको स्थापना, घण्टाघरको निर्माण आदि गरेका थिए। वीर शमशेरले देशको हित तथा राम्रो काम गर्नेहरूलाई प्रोत्साहित गर्न गोर्खा दक्षिण बाहु नेपालको पहिलो विभूषणको स्थापना गरे। आफूलाई सम्मान गर अनि मात्र अरूले तिम्रो सम्मान गर्छन् भन्ने विचारक कुन दार्शनिक थिए? एरिस्टोटल, हेरोडोटस, कन्फ्युसियस, सुक्रात। यसको सही उत्तर हो कन्फ्युसियस। कन्फ्युसियस चीनका महान विचारक तथा दार्शनिक थिए। कन्फ्युसियस एक सुधारक थिए। यिनले ईश्वरको बारेमा कहिले कुनै उपदेश दिएको पाइँदैन, तर पछि गएर मानिसहरूले उनलाई नै धर्मगुरु मान्न थाले। कन्फ्युसियसले समाज सुधारक उपदेशका कारण चिनिया समाजमा एक स्थिरता आयो। यिनको दर्शनशास्त्र आज पनि उत्तिकै चिनिया शिक्षामा एक पथ प्रदर्शक छ। सूर्यको किरणमा कुन भिटामिन पाइन्छ? Vitamin C, vitamin D, vitamin B complex, vitamin K. तपाईहरूलाई थाहा नै छ होला, भिटामिन डी दाँत र हाडका लागि अति आवश्यक हुन्छ। यसको कमीले क्याल्सियम शोषण कमी हुन्छ र विभिन्न शारीरिक समस्याहरू देखा पर्न सक्छन्। सूर्यको किरणमा भिटामिन डी पाइन्छ भनेर तपाईहरूले थाहा पाइसक्नुभयो। जब सूर्यको किरणले छालामा छुन्छ तब यसले भिटामिन डीलाई हर्मोन D3 मा बदल्छ। शरीरलाई स्वस्थ बनाइराख्न सकारात्मक पोजिटिभ भूमिका निर्वाह गर्दछ। विश्वकी प्रथम महिला प्रधानमन्त्री को हुन्? Sirimavo Bandaranaike, Mary Robinson, Margaret Thatcher, Agatha Barbara. यसको सही उत्तर हो सिरिमाओ बन्दरानायके। सिरिमाओ बन्दरानायके श्रीलङ्काकी हुन्। म्यारी रोबिन्सन आयरल्यान्डकी हुन्। मार्गरेट थ्याचर बेलायत र अगाथा बार्बरा माल्टाकी थिए। कि सिरिमाओ बन्दरानायके आधुनिक संसारको पहिलो महिला प्रधानमन्त्री तथा श्रीलङ्काकी राजनीतिज्ञ थिइन्। उनको जन्म 17 अप्रिल 1916 ब्रिटिस सिलोनमा भएको थियो। सिरिमाओ बन्दरानायकेको राजनैतिक दलको नाम श्रीलङ्का फ्रिडम पार्टी थियो। मानिसको वैज्ञानिक नाम के हो? Rosa Mangifera indica, Loxodonta, Homo sapiens. Rosa भन्नाले गुलाबको साइन्टिफिक नेम हो। म्याग्निफेरा इन्डिका भन्नाले आँपको म्याङ्गोको साइन्टिफिक नेम हो। लोक्सोडोन्टा भन्नाले हात्ती एलिफेन्टको साइन्टिफिक नेम हो। होमोसेपियन्स मानिसको वैज्ञानिक नाम हो। स्वर्गद्वारी तीर्थस्थल कुन जिल्लामा अवस्थित छ? सल्यान, रुकुम, रोल्पा, प्युठान। यसको सही उत्तर हो प्युठान। स्वर्गद्वारी प्युठान जिल्लाको सदरमुकाम खलङ्गाबाट करिब 36 किलोमिटर पश्चिममा अवस्थित छ। स्वर्गद्वारी मन्दिर नेपालका प्राचीन मन्दिरमध्ये यो मन्दिरलाई एक मानिन्छ। पौराणिक कालमा पाण्डवहरू स्वर्ग जाँदा यहाँको बाटो भएर गएको द्वार हुनाले स्वर्गद्वारी नाम रहेको जनविश्वास रहेको छ। सन् 2014 को विश्वकप फुटबल आयोजक राष्ट्र कुन थियो? America, France, Brazil, Germany. कुन होला गेस गर्नुहोस् त। यसको सही उत्तर हो ब्राजिल।
यस बेला कुन देशले विश्वकप फुटबल जितेको थियो? कमेन्ट्समा लेख्नुहोस्। कम्प्युटरको आइसी चिप्स कुन पदार्थले बनेको हुन्छ? Integrated circuit, copper, silicon, zinc. कम्प्युटरको आइसी चिप्स सिलिकन पदार्थले बनेको हुन्छ। सिलिकनको बाहिरी अर्बिट चारवटा इलेक्ट्रोनहरू हुन्छन्। सिलिकन र कार्बन एकै समूहका सदस्य हुन्। सिलिकनलाई सेमी कन्डक्टरको रूपमा पनि प्रयोगमा ल्याइन्छ। सेमी कन्डक्टर भनेको के हो भने विद्युत आंशिक रूपले प्रवाह हुने वस्तुलाई अर्धचालक वा सेमी कन्डक्टर पनि भनिन्छ। विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? एसिया, युरोप, अफ्रिका, उत्तर अमेरिका। यसको सही उत्तर हो एसिया। संसारकै सबैभन्दा ठुलो महादेशको रूपमा प्रसिद्ध एसिया महादेश पृथ्वीको उत्तरी तथा पूर्वी गोलार्धमा अवस्थित छ। यो पश्चिममा युरोपसँग जोडिएको छ र एसिया र युरोपलाई संयुक्त रूपमा भन्दा युरोसिया पनि भनिन्छ।